तरिकाले सम्पन्न गर्नका लागि धेरै विधि के अरे प्रक्रियाहरू छन्, कार्यहरू छन्, जस अन्तर्गत योजनाबद्ध तरिकाले हामीले यो गति अगाडि बढ्यौँ भने निश्चित रूपमा हाम्रो गाउँपालिका एउटा स्वस्थ गाउँपालिका बनाउनमा हाम्रो भूमिका रहनेछ भन्ने विचारका साथ आजको यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्छु र प्राविधिक सेसन चाहिँ अगाडि बढाइदिनु हुने प्राविधिक सरज्यूहरूलाई आग्रह गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हामी न्युट्रिसन कार्यक्रम अथवा पोषण कार्यक्रम कहिलेदेखि सुरु भयो यो देशमा, केबाट सुरुवात भएको थियो र अहिले हामी कहाँसम्म आइपुगेका छौँ, त्यस पछाडि चाहिँ अलिकति हाम्रो अवस्था कस्तो छ। अघि न स्वास्थ्य शाखा प्रमुखज्यूले पनि अलिकति उहाँको आफ्नो स्वागत मन्तव्यमा केही तथ्याङ्क उल्लेख गर्नुभएको थियो।
त्यो लुगा आसन गर्नुको लागि सरले सरलाई आसन रोक मात्रै त्यो ठिक छ।
त्यसलाई म अलिकति विस्तृत रूपमा चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेशको अवस्था राष्ट्रिय अवस्थासँग कस्तो छ भनेर पनि यहाँहरूलाई देखाउँछु र हाम्रा पोषणका कार्यक्रमहरू हामीले के के सञ्चालन गरिरहेका छौँ भनेर पनि यहाँहरू समक्ष चाहिँ मैले अलिकति जानकारी गराउँछु। मेरो प्रस्तुति अङ्ग्रेजीमा भए पनि म नेपालीमै यहाँहरूसँग पनि 1970s सुरु भएको हो, जुन हामीले चाहिँ यो खोपको कार्यक्रम सुरु गरेका छौँ।
होइन, अब लामो भयो यस्तो भिड नहुनु सक्छ
त्यसपछि अब यहाँहरूलाई अब कतिको जानकारी छ, धेरै कुरा साथीहरूलाई त स्वास्थ्यको पुरानो साथीहरूलाई त थाहा होला।
हुन्छ। त्यस्तो नसोच्ने मान्छेले केही पनि गर्न सक्दैन क्या। के ठाउँमा त्यो यसो अरूलाई स्पेस दिएर उसलाई नदिया भए एउटा कुरा हो।
हामी यो गोइटरको समस्या समाधानका लागि इन्जेक्सनबाट प्रोग्राम सुरु भएको थियो हाम्रो।
उता।
हामी इन्जेक्सन दिन्थ्यौँ, यो तपाईँको चाहिँ मास आयोडाइज ओइल इन्जेक्सन भनेर आयोडिन परिपूर्ति गर्नका लागि शरीरमा त्यतिखेर आयोडिन नुनबाट प्राप्त हुँदैन थियो र नुनबाट प्राप्त नभइसके पछाडि चाहिँ त्यतिखेर सुरुका दिनमा चाहिँ इन्जेक्सनबाट आयोडिन दिइन्थ्यो। यो चाहिँ सरकारकै कार्यक्रम अन्तर्गत थियो। त्यस पछाडि नेपाल चाहिँ एउटा यस्तो देश बन्यो जसले चाहिँ एउटा म्यान्डेटरी कानुन ल्यायो, नुन चाहिँ आयोडिनयुक्त नै हुनुपर्छ भनेर कानुन ल्याइसके पछाडि आयोडिनयुक्त नुन हामी खान थालेका हौँ। 1977मा चाहिँ राष्ट्रिय योजना आयोगको अन्तर्गत चाहिँ एउटा हाई लेभलको न्युट्रिसनको कमिटी पनि बोटल फिडिङ एकदम धेरै बढेको छ। र अर्को कुरा अब इजीका लागि एक्सेप्टेन्सका लागि पनि सिजरियन डेलिभरी बढाउने एकदम चलन बढी छ। त्यो के भन्दा मेरो सहजताका लागि मैले सिजरियन डेलिभरी गराउँछु होइन, पीडा कम होस्देखि लिएर थुप्रै कुराहरू जोडिएका छन् त्यहाँ। अब अलिकति कस्टको कुरा पनि जोडिएको छ, म कस्टमा त्यति धेरै जान चाहिनँ। र सिजरियन डेलिभरी भइसके पछाडि आमाले बच्चालाई दुध खुवाउन नसक्ने भन्ने चाहिँ विज्ञानले भन्दैन, सकिन्छ। मात्रै के हो भने अस्पतालले के गर्छ भने सिजरियन डेलिभरी गरिसके पछाडि बच्चालाई बाहिर निकाल्छ, आमालाई भित्र राख्छ। हो, तपाईँ स्वास्थ्य कर्मी थाहा छ नि त, किन? डरले हो। के को डर? इन्फेक्सनको डर, अरू केही पनि होइन। इन्फेक्सनको डर पनि के, उनीहरूलाई समय छैन दिनका लागि, किनभने मेडिकल त प्रफिटेबल हो नि त फिल्ड। त्यो हिसाबले गर्दाखेरि त्यो आमाले त्यो बच्चालाई दुध खुवाउन नसक्ने भन्ने चाहिँ होइन, अनलेस एन्ड अन्टिल यदि त्यो आमा क्यान्सरको पेसेन्ट हो, एउटा कुनै लङ टर्म क्रोनिक डिजिजबाट ग्रसित छ त्यो आमा, अथवा त्यसले चाहिँ सर्टेन के प्रोफाइलाक्सिस मेडिसिन्सहरू खाइरहेछ भने मात्रै त्यो क्रिटिकल कन्डिसन्सहरू छन्। फेरि त्यस्तो आमाहरू धेरै कम हुन्छ। त्यो क्रिटिकल कन्डिसनका आमालाई मात्रै मेडिकल हिसाबमा चाहिँ दुध चाहिँ खुवाउनलाई समस्या हुन्छ, नभए चाहिँ दुध खुवाउन समस्या हुँदैन। हामी त्यही पनि गर्न सकिरहेको छैनौँ। 6 महिनासम्म आमाको दुध खुवाऊ भनेर त हजुरहरूले भनिराख्नु भएको छ नि त।
पोषणसँग सम्बन्धित कार्यक्रमहरू, बालबेटा कार्यक्रम सञ्चालन अवस्थामा छ। शीघ्र कुपोषणको एकीकृत व्यवस्थापन पनि कार्यक्रमहरू छ, सञ्चालन अवस्थामा नै छ। आइरन फोलिक एसिड कार्यक्रम सञ्चालन अवस्थामा छ। मातृ शिशु तथा बाल्यकालीन पोषण कार्यक्रमहरू औपचारिक।
यो अहिले एक हिसाबले चाहिँ एकदमै त्यो हुडिङ चलाए जस्तो हुन्छ नि, भने मतलब चाहिँ अब यो गर्नुपर्छ ल गरौँ भनेर गर्नका लागि गर्ने हो अथवा चाहिँ त्यसको सार्थकता के भन्नेमा पनि हामीले हेर्नुपर्छ। पोषण कर्नर बनाइसके पछाडि त्यो पोषण कर्नर किन बनाएको हो भन्ने कुरा हामीलाई थाहा छ कि छैन पहिला, र त्यो पोषण कर्नरले चाहिँ के हुने।
मुवाद्वारा स्क्रिनिङ गरेको कुरा हो। त्यो रिपिट पनि हुनसक्छ त्यो बच्चाहरू होइन। त्यो 6 महिनाको जोड्दाखेरि 1432 जनाको चाहिँ स्क्रिनिङ गरेको देखिएको छ। अनि जम्मा काम केसहरू हाम्रो स्वास्थ्य संस्थामा ओटिसी सेन्टर स्थापना भइसकेपछि 4 जना चाहिँ।